नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। यहाँहरू सम्पूर्णलाई म यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले लोक सेवा आयोगले सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक जानकारी लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुलाई यो जानकारी पक्कै पनि महत्त्वपूर्ण साबित हुन सक्नेछ। तपाईहरु महान व्यक्ति हुनुहुन्छ। तपाईहरु नेतृत्वको लागि पृथ्वीमा आउनुभएको छ। तपाई हुनुहुन्छ र पो संसार छ। तपाईको लागि पृथ्वी घुमिरहेको छ। आकाशमा तारा जगमगाइरहेका छन्। जुनले शीतल प्रकाश फालिरहेको छ। फुलहरूले सुगन्ध छरिरहेका छन्। हेर्नुहोस् त, संसार कति रमाइलो छ। आउनुहोस्, सफलताको लागि अगाडि बढ्नुहोस्। तपाई लोकसेवा उत्तीर्ण गरेर नारीको सेवा गर्ने इच्छा राख्नुहोस् र त्यो अनुसार लक्ष्य निर्धारण गर्नुहोस्। नियमित अध्ययन जारी राख्नुहोस्। तपाई पक्कै पनि उत्तीर्ण हुन सक्नुहुन्छ। तपाईहरुलाई हाम्रो पेसिमन्स युट्युब च्यानलको अग्रिम शुभकामना छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, किनभने यो जानकारी बढीभन्दा बढी व्यक्तिमा पुग्न सकोस्। अब हामी जानकारीतर्फ नै जाँदैछौँ। समसामयिक जानकारी अन्तर्गत हामीले विभिन्न जानकारी लिएर आएका छौँ। लोकसेवाले सोध्न सक्ने सम्भावित समसामयिक जानकारीहरू हामीले सङ्कलन गरेका छौँ। हेरौँ अब समसामयिक जानकारी। सन् 2021मा ब्रिक्सको 13औं सम्मेलन कहाँ सम्पन्न भएको हो? सन् 2021मा ब्रिक्सको 13औं सम्मेलन भारतमा सम्पन्न भएको हो। डब्लुडब्लुएफले वातावरण र पृथ्वीको संरक्षण सम्बन्धी सञ्चालन गरेको अभियानलाई के भनिन्छ? डब्लुडब्लुएफले वातावरण र पृथ्वीको संरक्षण सम्बन्धी सञ्चालन गरेको अभियानलाई अर्थ आवर भनिन्छ। न्यून तथा मध्यम आय भएका मुलुकको पूर्वाधारमा विकास गर्ने उद्देश्यका साथ ल्याइएको B3W build back better world कुन देशद्वारा ल्याइएको योजना हो? न्यून तथा मध्यम आय भएका मुलुकको पूर्वाधारमा विकास गर्ने उद्देश्यका साथ ल्याइएको B3W build back better world अमेरिकाद्वारा ल्याइएको योजना हो। 2 दिनसम्म लगातार नृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नेपाली दिदीबहिनी को हुन्? 2 दिनसम्म लगातार नृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नेपाली दिदीबहिनी रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठ हुन्। सन् 2021 को अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो? सन् 2021 को अमूर्त सम्पदा पुरस्कार दिलकुमार बाराहीलाई प्रदान गरियो। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र सिङ्गापुर हो। संयुक्त राष्ट्रसङ्घले अफ्रिकी राष्ट्र कङ्गोमा इबोला र कोभिड-19 को महामारी तथा ज्वालामुखी विस्फोट सहितको प्राकृतिक प्रकोपमा खेलेको भूमिकालाई मध्यनजर गर्दै वर्ष महिला प्रहरी 2021 को अवार्ड कसलाई प्रदान गरेको थियो? संयुक्त राष्ट्रसङ्घले अफ्रिकी राष्ट्र कङ्गोमा इबोला र कोभिड-19 को महामारी तथा ज्वालामुखी विस्फोट सहितको प्राकृतिक प्रकोपमा खेलेको भूमिकालाई मध्यनजर गर्दै वर्ष महिला प्रहरी 2021 को अवार्ड संज्ञा मल्ल नेपाललाई प्रदान गरेको हो। विश्व बैङ्कद्वारा सन् 2021 अक्टोबर 7 मा प्रकाशित दक्षिण एसियाली इकोनोमिक फोकस अनुसार आब 78-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? विश्व बैङ्कद्वारा सन् 2021 अक्टोबर 7 मा प्रकाशित दक्षिण एसियाली इकोनोमिक फोकस अनुसार आब 78-79 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान छ। भारतको प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सन् 2021 मा सम्मानित हुने भारतका नेपाली भाषी साहित्यकार को हुन्? भारतको प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सन् 2021 मा सम्मानित हुने भारतका नेपाली भाषी साहित्यकार लीलबहादुर छेत्री हुन्। नेपालमा विद्युतीय राहदानीको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा विद्युतीय राहदानीको सुरुवात 78 मङ्सिर 1 देखि भएको हो। 2078 मङ्सिर 1 देखि भएको हो। हिमाल पारीको जिल्ला मुस्ताङमा 3 दशक यताकै ठुलो हिम पहिरो कहिले गएको थियो?
हिमाल पारीको जिल्ला मुस्ताङमा 3 दशक यताको ठुलो हिम पहिरो विक्रम सम्वत 2078 कार्तिक 28 मा गएको थियो। 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? 2077 सालको मदन पुरस्कार भगीराज इनामलाई प्रदान गरियो। उनको कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह पुस्तकका लागि प्रदान गरिएको थियो। 2077 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? 2077 सालको जगदम्बा श्री पुरस्कार नृत्य शास्त्री श्री भैरव बहादुर थापालाई प्रदान गरियो। संयुक्त राष्ट्रको महासभाले नेपाललाई सन् 2026 सम्म विकासशील मुलुकमा स्तरोन्नति गर्ने प्रस्ताव कहिले पारित गरेको हो? संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई सन् 2026 सम्म विकासशील मुलुकमा स्तरोन्नति गर्ने प्रस्ताव सन् 2021 नोभेम्बर 24 मा पारित गरेको हो। अन्डा पार्ने स्तनधारी जीव कुन हो? अन्डा पार्ने स्तनधारी जीव प्लेटिपस हो। अष्टमी पर्व कुन जातिमा प्रचलन रहेको छ? अष्टमी पर्व थारू जातिमा प्रचलनमा रहेको छ। नेपालको कुन ठाउँमा रेड पान्डाको प्रजनन केन्द्र रहेको छ? नेपालको इलाममा रेड पान्डाको प्रजनन केन्द्र बनाइएको छ। हस् त धन्यवाद। यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्छौँ। हामी आगामी हप्ता पनि महत्त्वपूर्ण जानकारीसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, धन्यवाद।